हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, 14 लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक गणनाथ सरस्वती रवि शुक्र बृहस्पति पञ्चैतान स्मरण नित्य वेदे बाणी पर्वतरे। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनमा र अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूत राजकुना कन्दराबाट कल गर्न सक्नुहुन्छ। यस्तै हामीले बिहानै उठ्दाखेरि मङ्गल आचरण गर्नुपर्छ, केही कार्य थालनी गर्दाखेरि भनिएको छ। यसमा हामी सामाजिक प्राणी हौँ, समाजमा सबैतिर हामीले सबैको मङ्गल भएको देख्न चाहन्छौँ। यसैले परमेश्वर सदा सबैतिर मङ्गल भइरहन् भनी हामी भगवानसँग प्रार्थना गर्छौँ। भगवान कहाँ छन् त भन्दा आफ्नो मन, वचन, कर्म र आफ्नो आत्मामा। र बिहानै उठ्ने बित्तिकै हामीले विभिन्न नित्य कर्महरू पनि गर्दछौँ। यी नित्य कर्महरू गर्दाखेरि हाम्रा हातहरूमा विष्णु भगवान, लक्ष्मी र सरस्वती हुन्छन्। तपाईँको हातमा तपाईँको भाग्य, त्यसो भएर हामीले भन्छौँ तपाईँको भाग्य तपाईँसँग छ, तपाईँको भाग्य कसैसँग छैन र कसैले भाग्य बनाइदिँदैन। त्यसो भएर कराबे वसते लक्ष्मी, कर्ममध्ये सरस्वती, कर्ममूले तो स्थितो ब्रह्मा, ब्रह्मा प्रभात कर दर्शनम भन्ने हुन्छ। र बिहानै उठ्ने बित्तिकै दुवै हातको दर्शन गर्नुपर्दछ। र किनभने हातको अग्रभागका औँलाहरूमा लक्ष्मी हुन्छन्, बीचमा सरस्वती हुन्छन् र मूल भागमा ब्रह्माजीको वास हुन्छ। र यसरी आफूले मङ्गल आचरण पनि गर्ने गरिन्छ। र आफूले के हुन्छ, आफ्नो उठ्दा बित्तिकै आफ्नो हातको हत्केलाहरू हेर्नाले तपाईलाई दिनभरिमा हुने विघ्न बाधाहरू, अवरोधहरू हट्न पनि सक्छन् भनिएको छ। यसरी हामीले पृथ्वी मातालाई पनि हामीले चाहिँ स्पर्श गर्नुपर्दछ, ढोग गर्नुपर्दछ भनिएको छ। हामी यही पृथ्वीमा जन्मिन्छौँ र यही पृथ्वीमा विलय हुन्छौँ। समुद्र बसने देवी पर्वत मण्डले विष्णु पत्नी नमस्तुते पाददर्शम क्षमसी भन्छ। समुद्रमै वस्त्र भएकी, पर्वत रूप स्तनले सुशोभित विष्णुकी पत्नी भएकी र यो भएकीले हे पृथ्वी माता पादर्श भनेको मलाई क्षमा गर्नुहोस् भनिन्छ। किनकि बिहानदेखि बेलुकासम्म हामी पृथ्वीमा के के कर्म गर्छौँ त? कतिले गाडी चलाउनुहुन्छ, बाइक चलाउनुहुन्छ होला, कति हिँड्नुहुन्छ होला, कतिले केही कर्महरू गर्नुहुन्छ होला, कति जीव जन्तु प्राणीहरूको कमिलाहरूको मृत्यु पनि हुन्छ। त्यसको लागि के हुन्छ त? क्षमा याचना भनिन्छ। त्यसो भएर हत्या भन्ने कुरो जसको पनि गरियो भने हत्या हुन्छ, पाप दोष हुन्छ। त्यसरी भगवान भन्नुहुन्छ।
यदि तिमीले धान गहुँ कुट्दा पिस्दा पनि कुटानी पिसानी गर्दा पनि त्यसभित्र पनि घुनहरू हुन्छ, केही किरा किर्मिलाहरू हुन्छ, पिस्दा कुट्दा पनि तिनको हत्या हुन्छ, त्यसको पनि दोष पाप लाग्छ। दाउरा बाल्दाखेरि पनि दाउराभित्र कुनै किराहरू हुन्छन्, त्यसको पनि दोष लाग्छ। त्यो दोषबाट मुक्ति हुनको लागि तपाईँले कर्म गर्नुहोस् भन्छ। हामीले त्यत्तिकै कर्म गरेको होइन। हरेक व्यक्तिले हरेक प्रकारको चन्दनहरू लगाउनुहुन्छ। यो चन्दनहरू लगाउनु पर्ने आवश्यक किन छ र किन लगाइन्छ भनेको छ। कसैले रातो लगाउनुहुन्छ, कसैले सेतो, कसैले पहेँलो लगाउनुहुन्छ, कसैले खैरो लगाउनुहुन्छ, कसैले कालो लगाउनुहुन्छ। यो चन्दनमा पनि शक्ति छ। सबैभन्दा शक्ति श्रीखण्डमा रक्तचन्दनमा हुन्छ। रक्तचन्दन श्रीखण्ड लगाउनु, अष्टगन्ध लगाउनु शुभ मानिन्छ। त्यसको सुगन्ध नै राम्रो आउँछ। यसरी केसरी रातो टिको पनि लगाइन्छ, नलगाउने होइन। र महिलाले सिन्दुर हाल्ने गरिन्छ भने पुरुषहरूले टीकाहरू ग्रहण गर्ने गरिन्छ। चन्दनम वर्धते आयु पवित्र पाप नाशतम आपतम हरते नित्य लक्ष्मी तिष्ठति सर्वदा भन्छ। बिना सूत्र केही पनि छैन। तपाईँलाई एउटा चन्दन लगाउने हात हेर्ने त मन्त्र छ, जनै लगाउने मन्त्र छ, जनै त्याग्ने मन्त्र छ, नयाँ जनै त्याग्ने निर्णय गर्ने मन्त्र छ। त्यसो भएर बिना मन्त्र केही पनि छैन। त्यसो भएर चन्दन लगाउनाले आयु वृद्धि हुन्छ र पापहरू नाश हुन्छन्, आपत्तिमा परिँदैन, लक्ष्मीको वास हुन्छ, मनमा शान्ति मिल्छ र मनमा बेचैन अशान्ति हुँदैन भनेको छ। तपाईँले अष्टगन्ध लगाउनु भयो, रक्तचन्दन लगाउनु भयो भनेपछि के हुन्छ भने नजिक बस्ने मान्छेलाई पनि दुर्गन्ध होइन सुगन्ध आउँछ। तपाईँले अष्टगन्ध लगाएर आफै विचार गर्नुहोस्। त्यसो भएर यी के हुन्छन् भन्दा टिको पनि त्यत्तिकै लगाइएको छैन, यिनका विधि पद्धतिहरू छन् भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुनुहुन्छ उहाँलाई स्वागतम। हेलो। यस्तै लुगाहरूमा पनि त्यस्तै हुन्छ। तपाईँका लुगाहरूमा पनि विभिन्न ऊर्जाहरू प्राप्त हुन्छ, त्यत्तिकै लुगाहरू लगाउने गरिँदै। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागतम। हेलो।
हजुर गुरु नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर बहिनीको बारेमा।
हजुर
बहिनीको बारेमा गुरु।
बहिनीको जन्ममिति भन्नुहोस्।
2028 साल
हजुर।
पुस 14 गते दिउँसो 1 बजे गुरु।
9 महिना 14 गते दिउँसो 1 बजे, जन्म जिल्ला यहीँ काठमाडौँ त होला?
हजुर हजुर काठमाडौँ।
28 सालले भनेपछि अहिले 54 वर्षको हुनुभयो क्या हो?
हजुर हजुर।
अनि के बारको जन्म? यहाँ बुधबारको जन्म आउँछ।
हजुर बुधबारको।
बिर्ख राशि आउँछ के अरे? बिर्ख राशि हेर्नुहुन्छ?
हजुर हजुर हजुर।
अनि उहाँको त चर लग्नबाट सुरु भएको छ त, विदेशी डलर कमाउने विदेश जाने हो भन्छ त।
हजुर विदेश गएर आइसक्यो हो गुरु।
अब अहिले 54 वर्षको हुनुभयो त, विदेश गएर आइसक्नु भएछ। 43 वर्षदेखि 52 51 वर्षमा नराम्रो गरेर चलेको थियो होइन?
हजुर।
अहिले घर बनाउने, जग्गा किन्ने, छोराछोरीको बिहा गर्ने यताउता भन्छ। अष्टमी स्थानमा बृहस्पति बसेको रहेछ, अलि ढाडको समस्या आउँछ होइन?
हजुर।
अब विषेधारी योग परेको छ, अलिकति पैतृक सम्पत्तिहरूमा विवाद आउने। अब छोरा कति छन्? एउटा?
होइन छोरा छैनन् गुरु,
त्यही त, अष्टमी स्थानमा बृहस्पति बसेको रहेछ, छोरा हुन गाह्रै हुन्छ के अरे? छोरी छन् क्या दुईटी होइन?
तिनवटा।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2028 साल 9 महिना 14 गते बुधबार परेको छ। रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ। रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ। राशिमा वृख राशि छ, वृख राशि हेर्नुहोला। उहाँको चिनाको कुण्डलीमा चर लग्नबाट सुरु भएको छ, विदेश जानै पर्छ भनेको छ। लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा चन्द्रमा छ, अथाह धन सम्पत्ति दिन्छ। दोस्रो स्थानको शनिले विदेशी डलर पनि आउँछ। शनि र चन्द्रमा विषयोग छ, विषयोगले बनिसकेको काम बिग्रिन्छ भनेको छ। शनि र चन्द्रमा विषयोगले आफ्नो पेटको पनि समस्या आउन सक्छ भनेको छ। तेर्सो स्थानमा कुनै ग्रह छैन, चौथो स्थान केतु, दशौं स्थानमा राहु छ। चौथो स्थान केतु कर्कट राशिमा बसेको केतुले धन दिन्छ। चौथो स्थान केतु दशौं स्थानको राहुले मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ, 8 या 12 भन्दा माथि पढ्न दिँदैन भनेको छ।
चौथो स्थान केतु, दशौं स्थानको राहुले यस्ताको धन सम्पत्तिहरूले नै खाएर सिद्धाइदिन्छन् भनेको छ। पञ्चम छैटौँ सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा बृहस्पति छ। अष्टम स्थानको बृहस्पतिले पुत्रको सङ्ख्या धेरै कम न्यून हुन्छ, गाह्रो हुन्छ भनेको छ। हुँदैन भए पनि अलिकति अवरोध गराउँछ, केही लुलो लङ्गरो लाटो अपाङ्गो अथवा केही समस्या बनाइदिन्छ भनेको छ। अष्टमी स्थानमा बुध र बृहस्पतिले ढिला सुस्ती हुन्छ भनेको छ। जे कर्म पनि ढिलो हुन्छ भनेको छ। भाग्यस्थानमा सूर्य छ। भाग्यस्थानको सूर्यले बडो भाग्यमानी हुन्छ, सरकारी जागिर पनि दिन सक्छ। 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु, सबै कुरा सिद्ध्याउनु भनेको छ। दशम स्थानमा शुक्र छ। शुक्रले सुख समृद्ध बनाउँछ। राहु र शुक्र अमात्य योग छ। अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। 11औँ स्थानमा कुनै ग्रह छैन। 12औँ स्थानमा मङ्गल माङ्गलिक हुनुहुन्छ। माङ्गलिक योगले पति पत्नीमा अवरोध गर्छ भनेको छ। अब तपाईँको चिना कुण्डलीमा अमात्य योग पऱ्यो, चिनामा राहु र शुक्र अमात्य योग, अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाने। अष्टम स्थानमा बृहस्पति बस्यो भने सन्तान हुन बहुतै गाह्रो हुन्छ, छोराको सङ्ख्या एउटै हुने, बहुत गाह्रो हुने भन्छ। अब उहाँको चिना कुण्डली धन सम्पत्ति अर्काले खाने, छोरी मात्र हुने, छोरी चाहिँ धन सम्पत्ति अथाह हुने हो कि अब के गर्नुभयो? 43 वर्षदेखि 51 वर्षमा सङ्कटा ग्रह चलेको थियो। सङ्कटा ग्रहले विदेशतिर जानु आउनु भ्रमण गर्नु। अहिले त बृहस्पति ग्रह चलेको छ। अष्टम स्थानको बृहस्पति ग्रह चलेको छ, ढाडको समस्या आउँछ त, केही आर्थिक लेनदेनमा समस्या आउँछ। अष्टम स्थानको बृहस्पति ग्रह चल्यो, बृहस्पति ग्रहले हड्डी नसा च्यापिने, थेरापी गराउने, औषधि खानुपर्ने। अलिकति बृहस्पति त बृहस्पति चलो, तर बृहस्पति के छ, मार्केश बन्नु। मार्केश बृहस्पति ग्रह चल्नु भनेको त्यति राम्रो होइन। अष्टम स्थानमा बृहस्पति बस्नु महिला जातिको त्यति राम्रो मानिँदैन। आफ्नो श्रीमानलाई आफूलाई केही झुट्टा आरोपहरू लागेर कुनै समयमा पुलिस केस अदालत पनि पुग्नुपर्छ भनेको छ। आर्थिक लेनदेनमा साथीभाइ कसैको जग्गा जमिन कुनै ब्याङ्क सङ्घ संस्था जग्गा जमिनबाट केहीले पुलिस केसमा पनि अदालत समेत पनि पुर्याइदिन सक्छ भनेको छ। त्यसो भएर अहिले बृहस्पति ग्रह चल्यो, बृहस्पति ग्रह चले शुभ फल त दिन्छ, तर मार्केश बनिरहेको छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूका विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छ, तिनैले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। महिला जातिको बृहस्पति अष्टमी स्थानमा बस्नु त्यति राम्रो मानिँदैन। आफ्नो श्रीमानलाई छिटो अवरोध गर्नु र आफूलाई के हुन्छ भन्दाखेरि स्वास्थ्य र इज्जतमान प्रतिष्ठामा सन्तानमा बाधा दिन्छ भनेको छ। तपाईँको मात्र होइन, जोसुकै महिलाको पनि महिला जातिको अष्टमी स्थानमा बृहस्पति बस्नु शुभकारक मानिँदैन, धन सम्पत्ति अर्काले खाने समस्या हुन्छ। यस्तै केटो व्यक्तिको पनि बृहस्पति र शुक्र अष्टमी स्थानमा बसेपछि जेल जानुपर्छ। तपाईँहरूको चिनाको कुण्डली जस्तो तपाईँको लग्न स्थानमा चन्द्रमा छ, बाह्रौँ स्थानमा बृहस्पति छ। तपाईँहरू जो कोहीको चिनाको कुण्डली पनि लग्नमा चन्द्रमा बसो, बाह्रौँ स्थानमा बृहस्पति बसो भने चन्द्रमाबाट बाह्रौँ स्थानमा बृहस्पति पर्यो। तपाईँको त्यस्ता तीनवटा कोठामा शनि मङ्गल राहु बसेको रहेछ भने मान्छेले जेल जीवन बिताउनुपर्छ। त्यसो भएर तपाईँले यी ग्रहको विधि पद्धति गरेपछि अब राम्रो कर्म गरेपछि केही समस्या आउँदैन। त्यसो भएर हामीले हरेक समय पद्धतिमा रक्षाबन्धन पनि मान्छौँ। हामीले यो रक्षाबन्धन के को लागि बान्छौँ, किन बान्छौँ भन्ने कुरो बुझ्नुपर्छ। कसैले व्रतिबन्ध गर्दाखेरि बान्छ, कसैले सत्यनारायणको पूजा रुद्री कथा गर्दा लक्ष्यवती बाल्दा बाल्छ भने कसैले रक्षाबन्धन सन्तानहरूको नरन गर्दा पनि बान्ने चलन छ र कसैको प्रतिकार्य गर्दा पनि रक्षाबन्धन मानिन्छ। रक्षाबन्धन बान्नु जुठो मानिँदैन। रक्षाबन्धनका 10वटा दिशा हुन्छन्। 10वटा दिशामा 24 अवतार हुन्छन् र देवी देवता ब्रह्मा विष्णु पञ्चन देवताहरू हुन्छन्। यसरी रक्षाबन्धनलाई पञ्चन देवताहरूका र 24 अवतार, 12 अवतार, 21 अवतार, 19 अवतार, 24 अवतार, यी 27 नक्षत्रका नामहरू भनिसकेपछि पञ्चन देवतालाई छुवाइसकियो भने रक्षाबन्धन मन्तरिन्छ। यसरी मन्तरिएको रक्षाबन्धन हातमा बान्नाले के हुन्छ? रक्षा हुन्छ। अब लोकतन्त्र आउनुभन्दा 62-63 सालभन्दा अगाडि लेडिज मान्छेहरूले देउरे हातमा, बिहा नगरेको केटीहरूले दाहिने हातमा, बिहा गरिसकेपछि देउरे हातमा, पुरुषले दाहिने हातमा बान्ने चलन थियो।
अब यो लोकतन्त्र आइसकेपछि के हो, पुरुष महिला एउटै हो, सबैले दाहिने हातमा बाँध्नुपर्छ भन्ने निर्णय भयो। त्यसरी सबैले दाहिनेमै बाँध्छ। तर अझै पनि सुदूरपश्चिमतिर देउरे हातमा बाँध्ने गरिन्छ महिलाहरूले। बिहा नगरेको महिलाले दाहिने हातमा, बिहा गरिसकेपछि देउरे हातमा बाँध्छ। यसरी रक्षाबन्धन त्यत्तिकै मानिएको होइन। येन बद्धो बलिराजा दानवेद्दो महाबल त्यत्वामसि वेदनामी रक्षे महाचल महाचल भन्छ। विभिन्न बदनामहरू, विभिन्न मानिसको मनस्थिति बिग्रिन नपाओस् भनेर रक्षाबन्धन मानिन्छ, त्यसले रक्षित गर्छ। त्यसो भएर हातमा रक्षाबन्धन मान्ने चलन हो। अब कतिले मन ला हुन्छ बान्नुवा हुन्छ, कतिले बान्नुवा हुन्न, त्यो आफ्नो विचारको कुरा हो। तर रक्षाबन्धन बान्नाले शुभ हुन्छ भनिएको छ। रक्षाबन्धन त्यत्तिकै बान्ने होइन। मन्तरिएको धागोलाई 24वटा अवतार, 19, 21 पञ्चन देवताका नाम भनिसकेपछि मन्तरिएको धागोलाई आफूले बान्नु राम्रो मानिन्छ। त्यसो भएर हातमा रक्षाबन्धन मान्नाले मान्छेको शुभ विचारहरू उत्पन्न हुन्छ हरेक। जस्तो तपाईँ कसै मानिससँग बस्नुभयो, तपाईँलाई केही सुगन्धहरू आउन सक्छ। फुलको नजिक बस्नुभयो भने के हुन्छ, तपाईँलाई फुलको सुगन्ध आउँछ। त्यस्तै तपाईँ घाम लागेको ठाउँ बस्नुभयो भने घामको ताप आउँछ, शक्ति प्राप्त हुन्छ। त्यस्तै हो। त्यसो भएर हातमा रक्षाबन्धन बाँध्नु, निधारमा चन्दनहरू धारण गर्नु। सकभर विज्ञानले के भन्छ भन्दाखेरि सेता खैरा लुगाहरू लगाउन शुभ मानिन्छ। जीवनमा सेता लुगाहरू, महिलाहरूले राता लुगाहरू, पुरुषले सेता खैरा सिल्भर लुगाहरू लगाउन शुभ मानिन्छ। र कसैले काले लुगा पनि लाउँछन्, कसैले पहेँलो पनि लाउँछन्। पहेँलो लुगाहरूमा बृहस्पतिको, सेता लुगाहरूमा चन्द्रको, लक्ष्मीको, खैरा लुगाहरूमा शुक्रको वास हुन्छ। त्यसो भएर यस्ता लुगाहरू धारण गर्नु राम्रो मानिन्छ। तपाईँले आफै विचार गर्न सक्नुहुन्छ, सेता लुगाहरू खैरा लुगाहरू आफ्नो घरमा भयो भने तपाईँलाई उमङ्ग जोसहरू आउँछ, राता पहेँला लुगाहरू भयो भने। तर काला भए खैराहरू भयो भने तपाईँलाई के हुन्छ भने नेगेटिभ ऊर्जाहरू प्राप्त हुन्छ। त्यसो भएर अब काला लुगा त लगाउनै नहुने भन्ने कुरो होइन, लगाउँछ। कसैले त कालो लुगा पनि सुक्छ, जसको शनि ग्रह राम्रो छ भने कालो लुगा सुक्छ। शनि ग्रह कसरी राम्रो हुन्छ भन्ने कुरा हुन्छ। त्यो शनि ग्रह मकर राशिमा, कुम्भ राशिमा, तुला राशिमा हुँदैमा राम्रो हुने होइन। त्यसले कति डिग्रीको कोण बनाएको छ, कुन नक्षत्रमा बसेको छ र तपाईँलाई कालो कलर कति डिग्रीको कोण बनाएपछि सुक्छ भन्ने कुरो हुन्छ। त्यसो भएको कारणले यी ग्रहहरू के हुन्छन्, त्यसरी बसेका हुन्छन् तपाईँहरूको चिनाको कुण्डलीमा। त्यसो भएर हामीले चन्दनहरू धारण गर्नुपर्ने, रक्षाबन्धनहरू बाँध्नुपर्ने, अनि यी लुगाहरू पनि पहेँला, सेता, खैरा लगाउनु शुभ मानिन्छ। त्यस्ता लुगाहरू लगाउनु मानिसलाई शुभ मानिन्छ। महिला जाति छ भने राता, पुरुष जाति छ भने खैरा, सेता, सिल्भर कलरहरूका लुगा धारण गर्नु। जुत्ताहरू छ भनेपछि कालो जुत्ताहरू प्रयोग गर्नु शुभ मानिन्छ शास्त्रमा, विज्ञानले। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको यी चिनाका कुण्डलीमा हरेक योग, विधि, पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरू हुन्छ। यसरी रक्षाबन्धनका 10 अवतारहरू, 10 नामहरू, 10 दिशाका नामहरू छन्। पूर्वे रक्षन्तु वराह, पूर्वमा वराहजी हुनुहुन्छ। आग्नेय त गरुडध्वज, आग्नेयमा गरुडध्वज हुनुहुन्छ। दक्षिणे त पद्मनाभम, दक्षिणमा पद्मनाभ हुनुहुन्छ। नैऋत्य त मधुसूदन, नैऋत्यमा मधुसूदन हुनुहुन्छ। पश्चिमे चैव गोविन्दन हो, पश्चिममा गोविन्द हुनुहुन्छ। वायव्य जनार्दन, वायव्यमा जनार्दन हुनुहुन्छ। उत्तरे त श्रीपति, उत्तरमा श्रीपति हुनुहुन्छ। रक्षन्तु ईशान्य त महेश्वर, ईशान्यमा महेश्वर हुनुहुन्छ। उर्वन्तु रक्षन्तु भनिएको छ र वासुदेव जनार्दनम, दशो दिशा वासुदेव पनि हुनुहुन्छ। यसरी तपाईँहरूको रक्षाबन्धनलाई, मन्तरीको रक्षाबन्धनलाई जहिले बाँध्दा पनि हुन्छ। त्यसलाई आफूले इच्छा लाग्यो भने आफूले बाँधेको रक्षाबन्धन मैलो भयो, टुटो फुटो भनेपछि अर्को राखिया छ भने अर्को बाँध्दा हुन्छ।
त्यसरी अहिले अब कलर जाने पनि हुन्छ नि, डिस्कलर कलरै नजाने 2-4 महिना टिक्ने, एकै वर्ष टिक्ने पनि हुन्छ रक्षाबन्धन। यसलाई ईशान्य कोणमा भएका देवी देवताहरू रहन्छन्। यी नवदेवी देवताहरू, सूर्य देवताहरू र विष्णु देवताहरू, यी अश्विनी कुमार, यमगुप्त भन्छ, यमराज भन्छ नि। जब मान्छेको प्रतिकार्य गरिन्छ त्यतिखेर पनि रक्षाबन्धन बाँध्ने गरिन्छ। त्यो रक्षाबन्धन बाँध्नको लागि कुनै जुठो सुतक हुनु पर्दैन। र हाम्रो गाउँघरमा त के छ भने कुनै घरमा प्रतिकार्य पऱ्यो एक वर्षसम्म भनेपछि त्यहाँ नाग टाँस्ने र रक्षाबन्धन बाँध्ने गरिँदैन। तर रक्षाबन्धन चाहिँ के गरिन्छ भन्दाखेरिमा प्रतिकार्यको 13औं दिनको प्रतिकार्यमा बाँधिहालिन्छ। त्यसो भएर रक्षाबन्धन बाँध्नको लागि कुनै जुठो सुतकले रोक्दैन भनेको छ शास्त्रमा। त्यसो भएको कारणले रक्षाबन्धन बाँध्ने गरिन्छ भनेको। यसरी टिकोहरू पनि धारण गर्ने ग्रहण गर्ने गरिन्छ। त्यसरी तपाईहरुले यी बजारमा पाउने टिकाहरूभन्दा यी गन्धहरू जडीबुटीका टिकाहरू धारण गर्नाले शुभ हुन्छ भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरुकै चिनाका कुण्डलीमा हरेक योगहरू हुन्छ। तिनी योगहरूले विधि पद्धतिहरूले तपाईहरुलाई समस्या बनाउँछ। यस्तै यी तपाईहरुको चिनाका कुण्डलीमा नपुंसक ग्रहहरू छन्। यो बृहस्पति ग्रह भने त ब्रह्माण्डमा सबैभन्दा ठुलो राजाकारक ग्रह मानिन्छ। तर राजाकारक ग्रह, राम्रो कारक ग्रह मान्दा मान्दै पनि के हुन्छ भन्दाखेरिमा यो ग्रहले मानिसलाई अशुभ फलहरू दिन्छ। कस्तो कोठामा बसेपछि मानिसलाई अशुभ फलहरू दिन्छ भन्ने कुरा हो। तपाईहरुको चिनाको कुण्डलीमा यो बृहस्पति ग्रहले के हुन्छ, सबभन्दा दोस्रो राजाकारक ग्रह हो र सूर्यले राजा पद धारण गरेको हुन्छ ब्रह्माण्डमा भनेपछि बृहस्पतिले प्रधानमन्त्री राष्ट्रपतिको पद हुन्छ। त्यसो भएर जुनसुकै देशमा पनि राष्ट्रपति प्रधानमन्त्री हुन्छन् नि, त्यो आकाशमा बृहस्पति ग्रह दोस्रो राजाकारक ग्रह मानिन्छ। र त्यो बृहस्पति ग्रहले के हुन्छ भन्दा तपाईँलाई धन पनि दिन्छ, इज्जत मान प्रतिष्ठा पनि दिन्छ, पुत्र पनि दिन्छ र तपाईँलाई धन सम्पत्ति पनि दिन्छ, तपाईँलाई ढाड दुख्ने समस्या ल्याउँछ र तपाईँलाई मुद्दा मामलो जेल नेल पनि बृहस्पति ग्रहले लैजान्छ। यस्तो बृहस्पति ग्रह भएको मान्छे जेल बस्नुपर्छ। कस्तो ग्रह बृहस्पतिसँग कस्तो ग्रह मिल्यो भने जेल बस्नुपर्छ भन्ने कुरा हुन्छ। तपाईँहरूको चिनाको कुण्डली सूत्र हुन्छ। लग्नको मालिक छैटौँ स्थानको मालिकसँग शनि ग्रह त्यस्तो चारवटा कोठामा बसेर बृहस्पति ग्रह नभए पनि मान्छे जेल बस्नुपर्छ। त्यो सूत्र हुन्छ, नियम हुन्छ। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ, तपाईँलाई कुनै पुलिस केस आउन सक्छ है, अदालती काम कारबाहीमा समस्या बाधा आउला, तपाईँलाई केही समस्या बन्न सक्छ कानुनी प्रोसेसमा भन्छौँ हामीले। तपाईँलाई भएको हुन्छ या हुँदैन, यो चिनाको कुण्डलीमा हुन्छ। तपाईँ कुन देश राष्ट्रमा कहाँ जन्मिनुहुन्छ, कुन जिल्लामा जन्मिनुहुन्छ, कहाँ पुग्नुहुन्छ, के गर्नुहुन्छ, कस्ता मान्छेसँग सङ्गत हुन्छ र के हुन्छ र तपाईँलाई के बनाउँछ भन्ने कुरा हो कि तपाईँको चिनाको कुण्डली। अहिले म देशकै प्रधानमन्त्री छु, राष्ट्रपति छु भनेर मक्ख पर्नु पर्दैन। भोलि बिहान दिन दशा आयो भने जेल नेल, तपाईँको राष्ट्रपति प्रधानमन्त्रीको पद होइन, तपाईँ जेल नेल पुग्नुपर्छ। तपाईँको अगाडि अहिले लाखौँ करोडौँ मान्छेहरू दौडिरहेछन् भने भोलि बिहान तपाईँको पछाडि कोही पनि नदौडिनु पनि सक्छ। मान्छेको ग्रह हुन्, ग्रहका योग दिन दशाले के गर्छ, शुभ र अशुभ फलहरू दिन्छ। समय आउँछ, त्यो माहौल आउँछ, पद्धति आउँछ। त्यो समय पद्धति माहौल बनेको बेला मान्छे हिरो बन्छ र पछि ती नराम्रा ग्रहहरू चल्यो भने मान्छे जिरोमा पनि परिणत हुन्छ। त्यसो भएर हामीले भन्छौँ हिरोबाट जिरो पनि बनाइदिन्छ, जिरोबाट मान्छे हिरो पनि बनाइदिन्छ। त्यसो भएर यी ग्रहका योगहरू छन्। तपाईँहरूलाई हामीले भनेका छौँ, रोडपतिलाई करोडपति, करोडपतिलाई रोडपति, सडकको मान्छे सदन र सदनको मान्छेलाई सडकमा पुर्याउँछन् है ग्रहले। हिजो बिहान जेल नेल बसेका मान्छे सडकमा चिच्याउँदै हिँड्ने मान्छे आज सदनमा छन्। हिजो सदनमा बसेर मिठा चिल्ला कुरा गर्ने, घमण्डका कुरा गर्ने मान्छे आज लुकेर बस्नु परेको छ, लुकेर बस्नु परेको छ। समय परिस्थिति हो, त्यो भएको हुनाले समय सबैको सधैँभरि एकनास हुँदैन। कसैको राम्रो हुन्छ, कसैको नराम्रो हुन्छ, कसैको ती ग्रह परिस्थिति हुन्छ। त्यसो भएर पृथ्वीमा दुःख नगरेसम्म सुख पाउने योग हुँदैन। भगवान्ले भन्नुहुन्छ, तिमी जति सक्छौ पृथ्वीमा दुःख कष्ट गर, त्यसो भएर जो मान्छेले दुःख कष्ट हैरानी गर्छ, एक्सर्साइज गर्छ, पसिना चुहाउँछ, उसको के हुन्छ? शरीर स्वस्थ हुन्छ, शुभ हुन्छ। जो बसिरहेर खान्छ मोटाउँछ छिटै, रोग लाग्छ छिटै, हार्ट एट्याक हुन्छ छिटै, सर्जरी अपरेसन हुन्छ। त्यसो भएर हाम्रो समय पद्धति कस्तो छ अहिले? बसेर खाने मान्छे भाग्यमानी होइन। जो मान्छेले कर्म गरेर खान्छ त्यो मान्छे भाग्यमानी हो, उसलाई रोगै लाग्दैन, अनि त्यो मान्छेलाई भाग्यमानी मान्नुपर्छ। त्यसो भएर बसेर खाइयो भने खाना पाचन प्रक्रियामा समस्या हुन्छ, छिटो रोग लाग्छ। त्यसो भएर एक्सर्साइज गर्ने, कर्म गर्ने, पसिना चुहाउने मान्छेको जीवन के हुन्छ? समृद्ध हुन्छ। त्यसो भएर तपाईँहरू अझै पनि हेर्नुहुन्छ नि, गाउँघरतिरका 80-90 वर्षका 95 वर्षका बड्डाहरू दगुरिरहन्छन्। अब तपाईँ 50-60 वर्ष हुनुभएको छ, 2-3वटा सर्जरी अपरेसन गर्छन्, पत्थरी, मृगौला, डायलिसिस, शरीरमा विभिन्न बोसो भरिएर चिर्नु परेको छ, के हो त त्यो? त्यसो भएर यी रोगका कुराहरू। त्यसो भएर मानिसले खानपिनको लागि पनि धेरै सचेत रहनुपर्छ र नराम्रो ग्रह चलेको बेला पक्कै पनि शुभ र अशुभ फलहरू प्राप्त हुन्छ, राम्रो ग्रह चलेको बेला शुभै फल हुन्छ। अब यी कुराहरू र यी ग्रहहरू कस्तो हो भन्ने कुरा बुझ्ने हो। हामीले तपाईँहरूलाई भन्छौँ जन्ममिति बताउने हो। जन्ममिति बताइसकेपछि तपाईँको नाम राशि नक्षत्र मिलो हामी फलादेश दिन्छौँ, नाम राशि नक्षत्र बार मिलेन फलादेश दिँदैनौँ। तपाईँको स्वदेश विदेश सरकारी जागिर पढाइ लेखाइ के छ त्यो हुन्छ। यो जीवन पद्धतिमा श्रीमानका ग्रहले श्रीमती, श्रीमतीका ग्रहले श्रीमानलाई पनि असर गर्छ। कसरी असर गर्छ त? जब एउटै बोटमा पनि फलेका फलहरू फरक फरक भिन्न हुन्छ, तर सुन्तलाको बोटमा सुन्तलै फल्छ, अमिलो फल्दैन। त्यसलाई कलमी गऱ्यो भने केही गऱ्यो भने मात्रै फल्छ, नत्र फल्दैन। त्यसै तपाईँसँग तपाईँको श्रीमतीको कसैको घरबार हुँदैन, किन हुँदैन? कसैको बिहा गर्नुभन्दा पहिल्यै सन्तान भएका छन्, त्यो किन हुन्छ? त्यसलाई भनिन्छ दत्तपुत्र। र बिहा नगर्दै अगाडि सन्तान पनि हुन्छन् कसैको। कुनै समाजमा चलन छ पनि, विदेश स्वदेशमा अझै पनि टुटेको छैन। यी सबै के हुन्छन् भन्दा ग्रहका योगहरू। आफूभन्दा जेठो केटासँग किन बिहा हुन्छ, आफूभन्दा कान्छो केटासँग के हुन्छ? अब श्रीमान काम गरी खान्छ, श्रीमती जागिरी छ। अब त्यस्तो काम गरी खाने, लेबरी काम गरी खाने श्रीमानसँग जागिरीकी श्रीमतीले बिहा गर्दैछ, किन ग्रहका योगहरू? त्यसो भएर यो ग्रहले के भन्छ भन्दा सत्ययुगमा रामचन्द्रलाई त वनवास पुर्याइदियो, कौरव पाण्डवको लडाइँ भयो, 5 पाण्डवले 100 भाइ कौरवलाई पराजित गरिदिए, जितिदिए भनेपछि शक्तिले केही पनि हुँदैन। सबभन्दा पहिला दिन दशा ग्रह बलिया हुनुपर्छ, शक्तिले केही पनि गर्दैन। दिन दशा बलिया ग्रह छन् भने एक्लै पनि जे पनि हुन्छ। कसरी हुन्छ त भन्दा उसको दिन दशा ग्रह बलियो छन् भने उसको पछाडि मानिसहरू के हुन्छ? दौडिरहन्छ। हो त्यसो भएर यी ग्रह नै हुन्छन्। यो बृहस्पति ग्रहले, शुक्र ग्रहले, मङ्गल ग्रहले, शनि ग्रहले सिंहासन योग बनाइदिन्छ। तपाईँहरूको चिनाको कुण्डलीमा सिंहासन भनेको राजयोग, राजगद्दीमा बस्ने योग बनाइदिन्छ, सिंहासन योग बनाउँछ। त्यसो भएर यी ग्रहले गर्दाखेरि तपाईँको हुने हो पद प्रतिष्ठा पनि। अब कसैको जागिर खाइरहनु भएको छ, जागिरमा समस्या छ, जागिर खाएर 25 वर्ष भइसक्यो, जागिरमा निलम्बन हुनु परेको छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा के योगहरू छन् र तिनले के फल दिन्छ भन्ने कुरो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले विभिन्न समय पद्धतिमा कुनै व्यक्तिको घरमा शङ्ख घण्टहरू हुन्छ। शङ्ख किन राखिन्छ र घण्ट किन राखिन्छ भन्ने कुरा हुन्छ। र शङ्ख भनेको पृथ्वी मन्थन हुँदाखेरिमा विष्णु भगवानको अवतार मानिन्छ र समुद्र मन्थन हुँदाखेरि विष्णु भगवानको अवतार मानेको हुनाले शङ्ख घरमा राख्नाले शुभ हुन्छ भनेको छ। र शङ्ख बजाउनाले तपाईको यो मुटुको फोक्सोको एक्सर्साइज पनि हुन्छ। तपाईको मुटुको फोक्सोको एक्सर्साइजहरू, धड्कनहरूमा केही समस्या आयो भने तपाईहरूले डाक्टरहरूले त्यहाँ फुक्ने चिजहरू दिएर गराइरहेको हुन्छ। त्यसको लागि चाल वृद्धिमा शङ्खलाई जहिले पनि सेतो फुल चढ्छ, सेतो दही दुध चढ्छ, सेतो टिको चामल चढ्छ र सेतो रङ चढ्छ शङ्खलाई। हामीले हरेक व्यक्तिहरूको निवासमा, अफिसमा जहाँ पनि घन्टी बज्छ, त्यो घन्टी किन राखिन्छ र भनिएको छ। घन्टीले सङ्केत गर्दछ र घरमा घन्टी बजाइन्छ। पूजाआजा गर्दाखेरि घन्टलाई रातो फुल, रातो अक्षता, रातो टिकोले पूजा गर्नुपर्छ भनेको छ र रक्षित हुन्छ भनिएको छ घन्टी बज्यो भने। र घरमा अलार्म घन्टीहरू पनि राखिन्छ। त्यसो भएको कारणले के हो त भन्दाखेरि घरमा शङ्ख घण्ट राख्नु शुभ मानिन्छ भनेको छ। र घरमा शङ्ख घण्ट पितृ कार्यमा बजाइँदैन, अघिपछि बजाइन्छ भनेको छ। र श्राद्धको दिन बजाउनु हुँदैन आफ्नो पितृको श्राद्ध गर्दाखेरि। र पितृ कार्य छ 12 दिनसम्म 13 पूर्णिमा भनेपछि त्यतिखेरको बजाउनु हुँदैन, नत्र शङ्ख घण्ट धूपदीप गर्नाले घरमा भएका नेगेटिभ ऊर्जाहरू भाग्छन् भनेको छ। हामी ज्योतिषीय विद्या बुद्धिमा तपाईँको हामी रूढिवादीतिर होइन, हामीले के भन्दा विज्ञानले के खोज्छ, जस्तो शङ्ख बज्नाले के हुन्छ, घण्ट बज्नाले के हुन्छ, धूप अगरबत्ती बाल्नाले घरमा के हुन्छ भनेको छ। जस्तो तपाईँको खाना बनाउने र टोयलेटहरूमा नेगेटिभ ऊर्जाहरू मात्र आउँछ, त्यो नेगेटिभ ऊर्जाहरू आउँछ, त्यसो भएर त्यसलाई चाहिँ पूर्व र दक्षिण दिशातिर खाना बनाउने किचन कोठाहरू बनाउनु पर्छ। यदि तपाईँको पश्चिमै छ उत्तरै छ भने पनि त्यसलाई के छ त पूर्वतिर दक्षिणतिर फर्केर पकाउन सकियो। त्यति नै समस्या छ भनेपछि बजारमा भीमसेन कपुर भन्ने पाइन्छ, त्यो अलि महँगो पनि पर्छ, 5-6 हजार केजी पर्छ। आफ्नो घरमा त्यो भीमसेनवाला कपुर बिहान बेलुका बाल्नाले त्यहाँ भएका नेगेटिभ ऊर्जाहरू हट्छन्, वास्तु दोषहरू लाग्दैन र सकारात्मक ऊर्जाहरू आउँछन् भनेको छ। यसरी हामीले अध्ययन गर्नुपर्ने हुन्छ। कसरी भन्दा जस्तो तपाईँ कोठाभित्र बसिरहनु भएको छ, मच्छरले टोक्यो भने मच्छर धुप बालेपछि मच्छर त भाग्छन्, सुनिश्चित हो। हो त्यस्तै तपाईँहरूले त्यो नेगेटिभ ऊर्जाहरू आउनु लाग्यो भने पोजिटिभ ऊर्जाहरू आउने विधि माध्यमहरू धेरै छ घरका वास्तुशास्त्र अनुसार पनि।
यस्तै तपाईँलाई ग्रहहरूबाट नेगेटिभ ऊर्जाहरू प्राप्त भयो भने तिनलाई पोजिटिभ ऊर्जाहरू बनाउन सक्नु पर्यो। कसरी बनाउने त? तिनी ग्रहहरूलाई कसरी खुसी बनाउने त? हामीले त तपाईँहरूलाई भनेका छौँ ब्रह्माण्डमा ग्रहहरू छन्, तपाईँ पृथ्वीमा हुनुहुन्छ। तपाईँले ब्रह्माण्डमा भएका ग्रहलाई चलाउनु भए पनि छैन, छुनु भए पनि छैन, केही पनि छैन। तर तपाईँलाई कसरी नेगेटिभ र पोजिटिभ ऊर्जाहरू आउँछ त भन्ने कुरा हो कि। तपाईँहरू हामी यहाँ टेलिभिजनमा बोलिरहेछौँ, तपाईँहरू देख्नु भएको छ, कसरी देख्नु भएको छ, कहाँबाट प्रसारण भएको छ? तपाईँ फेसबुकहरू स्वदेश विदेशबाट कुरा हुन्छ, फोनमा कुरा हुन्छ, कसरी कहाँबाट प्रसारण भइरहेको छ? यस्तै आकाशमा वेभहरू छन्, ती रेडिएसनहरू छन्, तिनले काम गर्छ। त्यसो भएर हामी तपाईँहरूलाई भन्छौँ पृथ्वीमा जस्तो मन विचार भावना सिद्धान्त बोकेर तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँलाई त्यस्तै प्राप्त हुन्छ, त्यस्तै ऊर्जाहरू प्राप्त आउँछ। तर तपाईँले खराब सोचाइ विचार लिएर हिँड्नु भने तपाईँको त्यस्तै ऊर्जाहरू प्राप्त हुन्छ। त्यसो भएर म जहिले पनि सत्कर्म गर्छु, म सत्यको बाटोमा हिँड्छु, म राम्रो काम गर्छु भन्नुहोस्, तपाईँलाई त्यस्तै ऊर्जा प्राप्त हुन्छ। होइन, तपाईँले त अब म सही कर्म पनि गर्छु, नराम्रो काम पनि गर्छु, राम्रो पनि गर्छु, नराम्रो पनि गर्छु र दुई नम्बरी काम पनि गर्छु, भ्रष्टाचार पनि गर्छु, दोहन पनि गर्छु भन्नुहुन्छ, तपाईँलाई त्यस्तै ऊर्जा प्राप्त हुन्छ। तपाईँ त्यही कर्म गर्नुहुन्छ, तपाईँसँग त्यस्तै मान्छेको भिजिट हुन्छ, त्यस्तै मान्छेसँग तपाईँ सम्पर्कमा जोडिनुहुन्छ, त्यस्तै त्यस्तै ऊर्जा भएका मानिसहरू तपाईँसँग लिङ्क जोडिन आउँछ, तपाईँ त्यस्तै बन्नुहुन्छ। हो, त्यसो भएर के हुन्छ भन्दाखेरि यो ग्रहका योगहरू हो, यी ग्रहहरूले त्यस्तै ऊर्जाहरू प्राप्त गरेछ। हामीले पृथ्वीमा जन्मिसकेपछि हामीले अनुभव गर्नुपर्छ कि यो पृथ्वीमा के छ, विचित्र छ, के विचित्र छ, कसरी छ। आफैले जन्माएको सन्तान आफैले मारेको छ, आफ्नै पैतृक धन सम्पत्ति अर्काले खाएको छ, आफ्नो जन्मदिनै मातापिताबाट जन्मिँदै अलग भएको छ। किन भयो होला? त्यो हुनुपर्ने कारण के थियो? हुनुपर्ने कारण के भएर भयो त भन्ने कुरो विचार गर्ने हो। किन भयो त? अब कोही जन्मिँदा बित्तिकै आफ्नो जन्मदिनै माताको मृत्यु भएको छ, कोही माता पिता श्रीमान श्रीमती सबै जान परिवार एउटै प्लेन एउटै बाइक गाडीमा एक्सिडेन्ट भएको छ, त्यही एउटै गाडीमा एक्सिडेन्ट भएछ, श्रीमान छोराछोरीको सबै मृत्यु भएको छ, आफू मात्रै बचेको छ एउटी महिला। हो, त्यसो भएर के हुन्छ भन्दा अब यो अचम्मको कुरा, अब कुनै व्यक्ति दुई भाइ बिना एकैचोटि काटमार भएको छ, दुवै भाइलाई कस्तो ग्रह होला त? त्यो जन्मिने समय त फरक थियो होला नि त, तर के थियो त? ग्रह नै त्यस्तो थियो। त्यसो भएर यी ग्रहमा हुन्छन् सबै कुराहरू लेखिएका हुन्छन्। अब तपाईँहरूलाई त भनाइ के छ भन्दा हो त्यो ठाउँमा नगइदिए भए आज यस्तो घटना घट्ने थिएन भन्ने कुरा गर्नुहुन्छ कि त्यो होइन, किनकि उसले ग्रहले बनाएकै थियो। त्यो ग्रहले तपाईँको उसलाई अहिले बनाएको होइन, आज बनाएको होइन, ऊ जन्मिँदैमा गर्भैमा लेखिएर आयो, त्यो गर्भैमा भगवान्ले लेखिदिनु भयो। अब त्यो लेखिएको चिज त हुनु परेन त। हो, त्यसो भएर कोही मान्छे असफल बन्छ, कोही मान्छे सफल बन्छ, कोही सफल बने पनि बिग्रिन्छ, कोही असफल भइरहनु भएको छ भविष्यमा सफल बन्नुहुन्छ। त्यसो भएर हामीले त मैले त तपाईँहरूलाई के भन्छु भने कर्म गर्न कहिले पनि छोड्नुहुन्न। जति नै दुःख परोस्, जति नै कष्ट परोस्, जति नै आपत्ति परोस्, जति नै विपत्ति परोस्, जति नै समस्या आओस्, तर आफै आफ समस्या हुन्छ, समाधान हुने। न रोएर हुन्छ, न कराएर हुन्छ, न कसैलाई भनेर हुन्छ। आफूमाथि समस्या आइयो त्यो समस्या आफैले समाधान गर्ने हो। आफूले कर्म कस्तो गरिएछ त्यसको फल कस्तो प्राप्त गर्ने भन्ने कुरो हुन्छ। त्यसो भएर दिन र दशा भनिन्छ। हो, दिन र दशा कहिल्यै पनि बाजा बजाएर सङ्केत दिएर आउँदैन। दिन र दशाले के गर्छ भन्दाखेरिमा मान्छेलाई त्यो परिणत, त्यो परिस्थिति, त्यो दिन, त्यो ठाउँ, त्यो अवस्था र त्यो समय पुर्याउँछ। त्यसो भएर तपाईँको म गाउँमा जन्मेको छु भनेर हुँदैन, म सहर बजारमा जन्मेको छु भनेर हुँदैन। तपाईँ जन्मिनुभयो सहर बजारमा, तपाईँलाई पशु चौपायाबाट मृत्यु हुन लेखेको रहेछ भने तपाईँ कहाँ पुग्नुहुन्छ? गाउँमा पुग्नुहुन्छ। जागिर खाएर गाउँमा जानुहुन्छ कि भिजिट भ्रमणमा जानुहुन्छ कि भ्रमणमा टुरमा जानुहुन्छ कि पिकनिक भोजमा जानुहुन्छ कि त्यो समयमा त्यहाँ पुग्नुहुन्छ, तपाईँलाई त्यस्तो परिणत गराइदिइहाल्छ। त्यसो भएर ग्रहले के हुन्छन् भन्दा नसोचेको हुन्छ। त्यसो भएर के हुन्छ त भन्दा ग्रहले मान्छेलाई छिटै सफलतामा पनि पुर्याउँछ, कुनै केही कर्मै नगरिकन पनि।
र केही कर्मै नगरिकन सफलतामा पुगेको सफलता लामो समयसम्म टिक्दैन। जीवनमा सुनिश्चित अल्पैमा समय सिद्धिन्छ। तर धेरै सङ्घर्ष, मेहनत, परिश्रम गरेर कमाइएको इज्जत, मान, प्रतिष्ठा, पद प्रतिष्ठा के हुन्छ, लामो समयसम्म टिक्छ। त्यसो भएर यी तपाईँका दिन दशा ग्रहहरू छन्। हामी पृथ्वीमा कसरी परिचालित छौँ र हामीले किन यो कर्म गरिरहेका छौँ त भन्ने कुरो विचार गर्नुपर्छ। पृथ्वीमा जन्मेपछि हरेक व्यक्ति प्राणीलाई हरेक एउटा न एउटा चिज कर्महरू भगवान्ले दिनुभएको छ। तपाईँ पृथ्वीमा कस्तो तिथिमितिमा जन्मिने, कस्तो कर्म गर्ने, तपाईँले के गर्ने के नगर्ने सबै लेखेर आउनु भएको छ र तपाईँको चिनाको कुण्डलीमा छ। त्यसो भएर तपाईँहरूको यो चिनाको कुण्डलीमा शुभ ग्रह चलेको बेला यहाँ हामीले भन्छौँ के भने चाहिँ अब राहु चलेको छ तपाईँ विदेश जानुहुन्छ, अब तपाईँलाई मङ्गल ग्रह चलेको छ, शनि चलेको छ, विदेशको यात्रा हुन्छ भन्छौँ। त्यो होइन। तपाईँको चिनाको कुण्डलीमा विदेश जाने योग छ कि छैन त? सबभन्दा पहिला त्यहाँ हुन्छ। यस्तो ग्रह यहाँ बस्यो, यो लग्नबाट सुरु भयो, यो ग्रह यहाँ बस्यो भने यो मान्छे विदेश जान्छ, तर कति वर्षदेखि कति वर्षमा जान्छ त भन्ने कुरा हुन्छ। त्यसो भएर यहाँ त हामीले के भन्छ भने ल राहु चलो तपाईँको विदेशको भिसा आउँछ भने ज्योतिषहरूले त्यही भन्दो रहेछ, ल राहु चल्या रहेछ, शनि चल्या रहेछ, घरदेखि बाहिर जाने रहेछ, ल भिसा आउँछ। त्यो होइन। कोही मान्छेलाई बृहस्पति ग्रह चलेको बेला पनि आउँछ, शुक्र चलेको बेला पनि आउँछ, चन्द्रमा चलेको बेला पनि आउँछ। त्यहाँ ग्रहको योग हुन्छ कि विदेश जाने र नजाने हो। त्यसो भएर तपाईँको योगहरू हुनु पर्यो। विदेश जाने योग छ कि छैन, सरकारी जागिरको योग छ कि छैन, पति सुखको योग छ कि छैन, पुत्र योग छ कि छैन, पुत्री योग छ कि छैन, व्यापारको योग छ कि छैन, त्यहाँ लेखेको छ। सूर्य ग्रह त्यस्तो कोठामा बस्यो भने भाग्यमा सूर्य र केतु सूर्य ग्रहण परिदियो, भाग्यमा सूर्य ग्रहण भयो सरकारी जागिर हुन्छ। अब भाग्यमा सूर्य र केतु सूर्य ग्रहण भयो भने सरकारी जागिर हुन्छ, पितालाई छिटो असर गर्छ। त्यसो भएको कारणले के हुन्छ भन्दा यी सबै योगहरू हो तपाईँको चिनाको कुण्डली। कस्तो ग्रहको योग भएको मान्छेले कानुन विषय लिएर पढ्दा राम्रो, कस्तो ग्रहको योग भएको मान्छेले वकिल पढ्दा राम्रो, कस्ता ग्रह भएको मान्छेले कमर्स पढ्दा राम्रो, बिजनेस म्यानेजमेन्ट, कस्तो मान्छेलाई डक्टर बनाउँछ, कस्तो मान्छेलाई पाइलट बनाउँछ, कस्तो मान्छेलाई शिक्षक बनाउँछ, कस्तो मान्छेलाई मेडिकल क्षेत्रतिर हुन्छ, त्यो सबै लेखिएको हुन्छ कि। त्यसो भएर ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरालाई विश्वास गर्नुपर्छ। कहिलेकाहीँ मातापिताले भनेको पनि मान्नुपर्छ। मातापिताले नानी बाबु तिमीले यो विषय पढ न है, यो विषय पढेर राम्रो हुन्छ भने हुन्छ नि, छोरो मान्दै मान्दै नराम्रो योग हुन्छ चिनामा। साथीभाइले यो पढ्नु भने साथीभाइ यहाँ गएर पढाए म पनि उहीँ जान्छु भनिदिन्छ। हो, त्यसो भएर त्यस्तो होइन। यो ग्रहले पढाइ सम्बन्धी तपाईँको कुरा छ, जागिर सम्बन्धी कुरा छ, विदेश स्वदेश सम्बन्धी कुरा छ, विवाह सम्बन्धी कुरा छ। यो संसारमा कोहीको विवाह छ बिग्रेको छ, कोहीका दुई तिनवटा विवाह भयो बिग्रिएका छन्, कोहीका विवाह नै भएको छैन, कोहीको जीवन सुखमय छ, कोहीको जीवन दुःखमय छ, कोहीको अथाह जीवन सुखी सम्पन्न छ, सर्जरी अपरेसन भयो भने 5-6 वटा किन होला? हो, त्यसो भएर सबै ग्रहका योगहरू हुन्छ र ती ग्रहका योगहरूले तपाईँलाई आयु पनि दिएको हुन्छ, स्वदेश विदेश सरकारी जागिर पनि दिएको हुन्छ, पद प्रतिष्ठाहरू पनि दिएको हुन्छ, इज्जत मान पनि दिएको हुन्छ र तपाईँलाई यो चिनाकै कुण्डलीमा लेखिएको हुन्छ सबै चिजहरू। त्यसो भएर के के लेखेर आइयो, के के गरेँ भन्ने कुरो अनुभव हो कि यहाँभन्दा पहिला मैले भूतकालमा बितेको समयमा के के गरेँ त, अहिले वर्तमानमा के गरिरहेको छु त, भविष्यमा कस्तो समय आउँछ त भन्छ। भूत, वर्तमान र भविष्य। त्यसो भएर यो तिनवटा समय छ। यो तिनवटा समय त्यत्तिकै बनेको होइन कि भूतकाल, वर्तमान र भविष्यकाल भनेर तपाईँहरू पढ्नुहुन्छ। इङ्ग्लिस नेपालीमा प्रेजेन्ट, फ्युचर, पास्ट, त्यस्तै हो यो भूत, वर्तमान र भविष्य। हामी अहिले 2083 सालमा प्रवेश गऱ्यौँ, आज 3 गते हो। 2083 सालको कुरो होइन, तपाईँ 2093 सालको, 2082 हो, 2101 वर्षको कुरा गर्नुहोस्। त्यतिखेर कतिवटा तिथिमिति छन्, कतिवटा औँसी तिथि छन्, कति सूर्यग्रहण चन्द्रग्रहण छन् छैनन्, 2085-86 सालमा कस्तो हुन्छ, कुन ग्रह के हुन्छ, औँसी तिथि सूर्यग्रहण चन्द्रग्रहण छन्, कुन राजा कुन मन्त्री। अब 2082 साल भयो त्यो 2083 हो, अब 84 सालमा कुन ग्रह राजा हुन्छ, कुन ग्रह मन्त्री हुन्छ, अहिले नै थाहा हुन्छ। हो, त्यसो भएर भूत, वर्तमान र भविष्यको समयको अध्ययन गर्ने शास्त्र नै ज्योतिषशास्त्र हो।
जीवनमा जन्मेदेखि मृत्युसम्म चाहिने शास्त्र पनि ज्योतिष शास्त्र हो, कर्म हो। सबभन्दा कर्मभन्दा ठुलो धर्म छैन। कर्म गर्नुहोस् धर्मको लागि, धर्म गर्नुहोस् कर्मको लागि, बल्ल मान्छेको के हुन्छ भन्दा फल प्राप्त हुन्छ। त्यसो भएको कारणले हामीहरूले तपाईँहरूलाई भन्छौँ, यी दिन दशा ग्रहहरू छन्, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छ, ग्रहहरूमा विश्वास गर्नुहोला, व्यक्तिलाई विश्वास नगर्नुहोला। अहिले पृथ्वीमा जन्मेका व्यक्तिहरू त धेरै दुष्ट, भएकोलाई नभएको, नभएकोलाई भएको बनाउने अनि ढाँट्ने, छल्ने, खाने, देश राज्य लुट्ने, त्यस्तै व्यक्तिहरूको जन्म हुन्छ। ज्योतिष पनि त्यस्तै हो। तपाईँहरूले विचार गर्नुहोला, ज्योतिषले पनि मान्छेलाई डर दिने, त्रास दिने, धम्क्याउने, अनि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने, अनि कसरी पैसा झार्नुपर्छ, कामै त्यही मात्रै हो। त्यसो भएर राम्रो ज्योतिषको राम्रो सल्लाह लिनुपर्छ। सबै मान्छे ज्ञानी ध्यानी र सबै मान्छे परोपकारी हुँदैनन्। कलियुगमा दुष्टहरूको जन्म बढी हुनेछ भनिएको छ। त्यसो भएर पृथ्वीमा कलियुगमा सज्जन व्यक्तिहरू खोजेर तपाईँ पाउनुहुन्न र सज्जन व्यक्तिहरूको पृथ्वीमा जन्म हुँदैन। भएको विनाश गर्ने मान्छेहरूको मात्रै जन्म हुनेछ भनिएको छ। शास्त्रको विनाश गर्ने, व्यक्तिको विनाश गर्ने, कानुनको विनाश गर्ने, राज्यको विनाश गर्ने, धर्मको विनाश गर्ने, त्यस्तै व्यक्तिहरूको मात्र जन्म हुन्छ कलियुगमा भनिएको छ शास्त्र। त्यही भएर पृथ्वीमा त्यही भइरहेको छ। त्यसो भएर यिनै दिन दशा ग्रहहरू हुन्छन् तपाईँका, तपाईँहरूलाई शुभ अशुभ फल। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द आशिष दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्द नमस्कार, धन्यवाद।